विविध कारणले लगानी हुन नसक्नुमा निजी क्षेत्रको मनोबल घट्टो हो। कुल गृहस्थ उत्पादनको 0.2% मात्र वैदेशिक लगानी आएको छ। यस्तो अवस्थामा सबै क्षेत्रलाई समेट्ने गरी आउँदो बजेट 82-83लाई आउँदो बजेटले चाहिँ 82देखि 92 दशकलाई चाहिँ नि लगानी दशकको रूपमा घोषणा गर्नुपर्छ भन्ने चाहिँ म राख्न चाहन्छु। यहाँनिर एउटा स्मरण पनि के गराउन चाहन्छु भने नि, सामान्य राष्ट्रपतिज्यूले अस्ति चाहिँ नि जुन के अरे सरकारको नीति तथा कार्यक्रम चाहिँ घोषणा गर्नुभयो, त्यहाँ चाहिँ नि आगामी दशकलाई चाहिँ नि के अरे रोजगारी दशक बनाउने भनेर भन्नुभएको छ। रोजगारी दशकभन्दा अगाडि यो लगानी दशक गरेर अथवा औद्योगिक दशक गरेर अगाडि जानुपर्छ, ताकि लगानी भइसकी रोजगारी उद्योग व्यवसाय खोलेपछि नै तब रोजगारी पाउँछ। त्यस हुनाले यो चाहिँ नि हाम्रो चाहिँ लगानी दशक अथवा औद्योगिक दशकको रूपमा चाहिँ नि घोषणा हुनुपर्छ भन्ने हाम्रो धारणा हो। लगानी अभिवृद्धि र सुशासन प्रवर्धन एवं सार्वजनिक सेवा सुधार सम्बन्धी धेरै कानुनहरू नेपाल संशोधन ऐनले हालै परिमार्जित गरेको छ। यो हाम्रो जुन संसदले चाहिँ नि 5-6वटा चाहिँ नि के अरे ऐनहरू चाहिँ नि एकदम अग्राधिकार दिएर चाहिँ नि अध्यादेश मार्फत चाहिँ संशोधन गर्छ। निश्चय पनि हामी निजी क्षेत्रले त्यसलाई स्वागत पनि गरेको छ। तर चाहिँ जस्तो भूमि, वन र वातावरण, सार्वजनिक खरिद, खनिज र जलविद्युत लगायतका कानुनहरूमा अझै चाहिँ सुधार हुन बाँकी रहेको कुरा चाहिँ म सबैलाई ध्यान आकृष्ट गर्न चाहन्छु। र अर्को कुरा चाहिँ मान्यज्यूहरूलाई के पनि भन्न चाहन्छु।